सङ्गीतको ज्ञान हासिल गर्न अर्थात् सङ्गीत ज्ञानलाई भित्र समझका साथ मनन गर्न र सङ्गीतलाई बोध गर्नका लागि विशेषतः दुईटा ताल, ती दुईटा ताल नजानी हुँदैन। ती दुईटा ताल या अनकन्सियसली या असचेत रूपमा भए पनि जान्नुहोस् र अझ ज्ञान वृद्धि गर्नका लागि सचेत रूपमा चाहिँ जान्नै पर्ने हुन्छ। ती दुईटा ताल भनेको तपाईँहरूलाई थाहा भएकै कुरा हो, त्यसमा समस्या छैन। हामी दादरा भनेर बुझौँ, लोक तालहरू बुझ्नेले झ्याउरे भनेर बुझ्दा फरक पर्दैन। अनि त्यसपछि अर्को कहरवा, यो कहरवा भनेर बुझौँ र यसलाई लोक सङ्गीतका आधारमा बुझ्नुहुन्छ भने ख्याली भनेर बुझ्दा फरक परेन है। यति दुईटा ताल जानेपछि है, दादरा भनेपछि झ्याउरे, झ्या बुझ्ने, यो चाहिँ ख्या है, झ्या र ख्या यति बुझ्यो भने हामीलाई चाहिँ पुग्छ। अब यो दुईटा ताल नजानेसम्म सङ्गीत हुँदैन त हुँदैन। यो दुईटा ताल नजाने भने लगभग सङ्गीत चाहिँ सिकिएन भन्दा हुन्छ। कसैले यसको तालको नाम भन्न नजानिकन तालको जुन व्यवहारिक ज्ञान हासिल गरेको हुन्छ त्यही फरक हो होइन। कसैले चाहिँ यो ताललाई यसै जानी नजानी अप्नाइराखेको हुन्छ, तर ताल गरे कि के गरे थाहा पाएको हुन्न, त्यति मात्रै हो। तर यो नजानिकन चाहे थाहा पाए पनि नपाए पनि त्यो जान्न चाहिँ आवश्यक छ र है यी दुईटा ताल। तर किन है यिनी दुईटा ताल जान्नै पर्छ त किन, यसका पछाडि लुकेको कारण के हो, यो कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउँछु है। हामीले यी दुईटा ताललाई हामीले तिनमा चाहिँ पकड बनाइएन, तिनमा चाहिँ पहुँच भएन भने, ती तालमा हाम्रो पहुँच भएन भने हाम्रो सङ्गीत सिकाइ हुन त हुन्छ, भुलिन्छ, रमाइन्छ, त्यो आफ्नो ठाउँमा छ, तर कुनै हालतमा चाहिँ हामीलाई त्यसले अगाडि जान दिँदैन, धेरैभन्दा धेरै समय लगाइदिन्छ, थाहै पाइन्न। सङ्गीत सिक्दा 2-5 वर्ष बितेको थाहै पाइन्न, 10-15 वर्ष बितेको थाहा पाइन्न। सिकेर त कहिले सकिन्न सङ्गीत, तर नसिक्ने पनि होइन। जस्तो म उदाहरण दिन्छु, जस्तो हामीले नेपाली भाषा सबै सिकेर कसैले सकेको छ? छैन। तर बाह्रखरी कख त सिकिएको छ नि सिक्नेहरूले। सिके केही सिकिन्छ, सबै केही जित्न सिकिन्न। गणितमा नि केही सिक्ने हो, जोड घटाउ गुणन भाग त सिकिन्छ नि होइन, बेसिक रूप। अब त्यसका चाहिँ भव्य भव्य रूपमा जाँदा फरक होला होइन, अङ्कहरू लेख्न जाने होला होइन, जोड घटाउ आउँछ त, तर गणित सबै त जानिन्न नि। सङ्गीत पनि त्यही हो, बेसिक कुराहरू सिक्ने हो होइन, र केही कुराहरू थप सिक्दै गइन्छ। यसको मतलब सबै कहिल्यै सिकिन्न र नसिक्ने पनि होइन है। सङ्गीत पनि त्यही कुरा हो। त्यो भएर अन्य विद्या जस्तै, तर मेसो नपाएर एउटाभन्दा एउटा अनि जुन सिक्नुपर्ने कुराभन्दा अर्कै कुरातिर लाग्यो भने तपाईँहरू जिन्दगीभरि पनि सिकिन्न, त्यही बेसिक कुरा नि सिकिन्न क्या। जस्तो जिन्दगीभरि चाहिँ हामीले जोड घटाउ गुणन भाग नजानेपछि गणितको बेसिक कुरा नजानेको हुन्छ नि त, हो त्यस्तै चाहिँ सङ्गीतमा पनि अब रमाउने के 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 घमाउने घुमाउने बाटोतिर लागियो भने सङ्गीतको बेसिक ज्ञान नभइकन सङ्गीतको गर्दा गर्दा यसै जीवन बित्न नि सक्छ है, बेसिक कुरा। त्यही भएर बेसिक कुरा धेरै साथीहरूलाई थाहा छ। तपाईँहरूलाई लाग्ला कि सङ्गीतमा चाहिँ सिकेर कहाँ यो अथाह महासागर, कुन विषय छैन महासागर, सबै विषय महासागर छन् होइन, सबै सिकेर कसले सक्छ? बेसिक कुरा त सङ्गीतका नि सिकिन्छ, गणितका नि सिकिन्छ, विज्ञानका नि सिकिन्छ, भाषाका नि सिकिन्छ होइन। बेसिक कुरा सिकेर सिकिने कुरा हो है। हो यो कुराहरू हामीले ठिक्क बिचको कुरा गर्नु पऱ्यो क्या। केही नि जानिन्न भन्यो भने नि त्यो हिंदाबोध भयो, त्यो त केही नि जानिन्न भन्यो भने त्यो चाहिँ त्यो अचम्मकै कुरा भयो। र सब सिकिन्छु सब जानेको छु भने त्यो नै अचम्मको कुरा हो है। यस्तो अचम्मबाट छोडेर ठ्याक्क प्र्याक्टिकल हुँदो कुरा है, वैज्ञानिक कुरातिर लाग्ने हो भने केही चाहिँ सिकिन्छ है। जति सिकिन्छ, सिक्न त सिकिन्छ नि, केही कुरा सिकिने कुरा छन्, बेसी कुरा छन् भनेर जाने हो। त्यसका लागि दुईटा ताल, चाहे कन्सियसली चाहे अनकन्सियसली, चाहे सचेततापूर्वक चाहे असचेत भएर जुन रूपमा सिके पनि दुईटा ताल सिक्नै पर्छ है। यतिमै धेरै अर्थ छ। र यसका पछि कारण किन है। ती दुईटा ताल नजाने सङ्गीतको ज्ञान असम्भव नै छ छनलाई। तर किन आजको उत्तर ती दुईटा ताल त दादरा र कहरवा वा झ्यारा ख्या, झ्यारा ख्या मात्रै सम्झ, झ्याउरे ख्याली बस होइन, यति दुईटा रहेछन्। तर किन त, किन यति दुईटा ताल सिक्नै पर्ने रहेछ त, किन हो? यसको चाहिँ कारण नम्बर 1 है। यसमा हेर्नुहोस्, एक नम्बरमा चाहिँ प्राय गीत यिनै तालमा निबद्ध हुन्छन्। मैले के भने प्राय गीत, प्राय गीत सबै भनेर भनिनँ नि, प्राय प्राय धेरै धेरै जसो गीतहरू हाम्रा चाहे लोकगीत भनौँ कि, चाहे हाम्रा लोक अङ्ग्रेजी गीतहरू भनौँ कि, हिन्दी गीत भनौँ कि, चाइनिज साइनिज गीत भनौँ कि, कुनै धुन भनौँ कि, प्राय प्राय गीतहरू है, प्राय प्राय गीतहरू लोकले मन पराउने होइन, अब कलाकारहरूले पनि प्रस्तुत गर्दै जाने त्यस्ता गीतहरू चाहिँ प्राय चाहिँ यिनै तालमा हुन्छन्, यिनै दुईवटा तालमा हुन्छन्। त्यही भएर है यिनमा बाँधिएका हुन्छन्, तिनै तालमा, तिनै तालका आधारमा कम्पोज गरिएका हुन्छन्, अनि त्यसैमा चाहिँ कम्पोज अनुसार एरेन्ज हुन्छ, गायन हुन्छ है। त्यो हिसाबले गर्दा गीत सङ्गीतका धेरै कुराहरू हुने हुनाले चाहे तबला बजाउँ, चाहे मादल बजाउँ, चाहे गिटार बजाउँ, चाहे हार्मोनियम बजाउँ, चाहे भायोलिन जेसुकै बजाए पनि बस यी दुईवटा तालमा पकड कन्सियसली वा अनकन्सियसली, जानेर वा नजानेर त्यहाँ चाहिँ पहुँच हुनै पर्छ है। एक नम्बरको कारण त बुझ्नु, प्राय गीतै त्यही तालमा हुने रहेछ नि त, कि ताल जानेपछि त आइहाल्यो धेरै गीतहरू, अर्को कुरा। अनि सङ्गीतको सन्दर्भमा अर्को कुरा, सबै ताललाई यी दुई तालका आधारमा बुझ्न सकिन्छ। मैले के भने यिनै दुईटा तालका आधारमा भए जतिका ताल, भए जतिका, भए जतिका, मैले के भने भए जतिका जति छन् नि, जस्तो इन्डियन क्लासिकल भएभरका तपाईँको दसौँ हजार भनिन्छ नि तालहरू, सबै ताल ल्याउनुहोस्, यही दुईवटा तालबाट मिसाएर बनाउन सकिन्छ है। अनि त्यसपछि वेस्टर्न अङ्ग्रेजीका भएभरका बिट थुतेर ल्याउनु, सबै यहीबाट बनाएर मिसाएर बनाउन सकिन्छ। तर यसका मसिना छिद्र छिद्रमा पकड बनाउनु पऱ्यो, त्यहाँ चाहिँ सबै सट्ट गुच्छामा एकैचोटि एक मुष्टमा थोक होलसेलमा जानेर भएन, छिद्र छिद्रमा जाने हो भने त्यो चाहिँ गर्न सकिन्छ है। त्यो हिसाबले गर्दाखेरि मैले भन्दा अब यो चाहिँ दोस्रो चाहिँ गहिरो कुरा छ। जस्तो अब यहीँ हेरौँ उदाहरण, अब हामीले दादरा तालमा 3 + 3 यो धी धी ना ती तिन ताली हाले यो चाहिँ यस्ता कुरामा भुल्ने होइन, पहिला बेसिक कुरा समात्ने, त्यसपछि ती कुराहरू भनेका सेकेन्ड्री कुरा हो है, साउन्ड राख्ने कुरा दोस्रो है। कहरवा ताल भनेको 4 + 4 बस, चारवटा समयका टुक्रा, चारवटा समयको टुक्रा, त्यसमा साउन्डहरू कोही धी राख्ला, कोहीले धा राख्ला, कोहीले ना राख्ला, के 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 राख्ला, छोडिदिनु, धिदी ना राख्ला, कोही गाभेर राख्ला, उपमात्रा राख्ला, ती अलग कुराहरू, त्यो छोडिदिनु है। यति नै खेल हुन्छ है सङ्गीतमा। अब त्यसपछि अब यसमा चाहिँ सबै ताल, जस्तो तपाईँ झप ताल पहिला तुल्यौँ ल के अरे दिपचन्दी, अब अर्को अलि बढी चलेको ताल भन्ने हुन्छ नि, दिपचन्दी तालमा के छ, यसको 3 यो यसको 4 मिसाइदिनु त त्यो तपाईँको 3 3 पकड धि धि न ती ती न यस्तै के छ भने ट्याङ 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 यति छ भने धि ती न धि न धि न ती ती न, त्यसैलाई रिपिट गर। पहिला 3 + 4 7 बनायो, 7 7 14 बनायो, अनि दिपचन्दीमा 14 आएन त, त्यही गरेको हुन्छ। त्योभन्दा अर्को केही हुन्न नि। एकदम आधारको पनि आधार भनेको छु, धिसीको कुरा होइन, त्यहाँभित्रको गणितीय सेट है, भित्र गणनाको सेट त्यो आयो भने त्यसमा त धी राख्नुहोस् कि सा राख्नुहोस् कि रे राख्नुहोस् कि टङ राख्नु कि ट्याङ राख्नु, धा भन्ने कि धा सा त्यो नाम दिएको मात्रै पनि हामीले ती साउन्ड न हुन्थ्यो नि होइन, जेसो कुरा है। त्यसले गर्दा दिपचन्दी पनि एउटा अब रूपक त त्यसैको हाफ, दिपचन्दीको पछाडिपट्टिको आधा काट्यो भने ठ्याक्कै रूपक त भइ नै हाल्छ होइन, लगभग यताउति बिचमा त तपाईँले त्यहाँ त्यसका पनि दुई दुई फ्रेजिङ, चारलाई दुई दुई फ्रेजिङ, अरू के छ र त्यहाँ खासै केही छैन है। 4 पुरै सोचे नि भयो, दुई दुई फ्रेजिङ गरेर सोचे नि भयो, त्यसमा केही छैन है। अब त्यो भएर त्यसमा पनि फरक भएन, रूपक पनि आयो है। अब झपतालमा कसरी हो त भन्नु होला ल। अब झपताल आयो ल, झपतालमा चाहिँ के छ, अब टङ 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 यही त हो, tongue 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 जे जे गरे नि भेरिएसन गरे नि झपताल हो होइन। अब झपतालमा चाहिँ अब हाम्रो के छ, टङ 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 टङको त्यो दुईवटा अड नम्बर लियो है। 4 लिँदाखेरि त्यहाँ 2 पनि त्यहाँ मिसिएको छ है, 2 र 3 को खेल हो होइन? जे जे ताल बनाए पनि 2 र 3 को जोड्ने, थप्ने, घटाउने, त्यहाँभन्दा अरू के छ? कुनै ताल सम्भव जे जे बनाउनुहोस् त्यही हो, जे जे बनेका छन् त्यही हो, त्यहाँभन्दा अर्को केही हुनेवाला छैन है। त्यसले गर्दा झप्तालमा 2 + 3 2 + 3 2 + 3 अब गर्दा 10 पुग्यो मात्रा, त्यही हो। तपाईँ अब झ्याउरे ख्यालीको त भर्खर यहीँ कुरा गरिहालेँ, त्रिताल त केही कुरै भएन, कहरवालाई डबल गर्न सकिएको है। अब यस्ता के के ताल खोज्नुहोस् के, अष्टताल खोज्नुहोस्, पूर्णिमा ताल खोज्नुहोस् है, उत्तर पूर्णिमा खोज्नुहोस्, सप्तविधि खोज्नुहोस्, या एक ताल खोज्नुहोस्, ए चौताल भन्नुहोस्, के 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 नाम दिनुहोस्, कुनै छैन, सबै त्यहीँबाट आइहाल्यो है। त्यो भएर यसमा चाहिँ यिनीमा चाहिँ राम्रोसँग जस्तो दादरा मात्रै सिक्न पनि त टाइम लाग्यो नि त, धित्दिन तित्तिन धित्तिन धित्तिन तित्तिन धित्दिन, टुक्रा टुक्रा पनि धित्दिन दिना दिना ग्याप छोडेर यहाँ उपस्थिति अनुपस्थिति साउन्ड त्यो सबैमा चाहिँ हामीले दादरामै अभ्यास गरेर पकड बनाइयो भने त त्यतिले पनि यहाँ फेरि कहरुवाले दादरातिर लान पनि मिल्छ है। एउटै ताल पनि राम्रोसँग गऱ्यो भने त्यहीँभित्र सबै कुराहरू मिसिएर आएका हुन्छ है। हो, त्यसले गर्दाखेरि तालमा चाहिँ पहिला सङ्गीतमा पहिला सिक्ने भनेकै पहिला सुर होइन, ताल हो है। रिसर्चले पनि तपाईँले गरेर पनि देखाउनुहुन्छ, सबैले मानिआएको कुरा अन्तत त्यही नै रहेछ। र फेरि ताल र सुर सँगसँगै लय पनि आखिर मुख्य त तालको आधारमा हुँदै जान्छ, त्यो आफ्नो ठाउँमा छ। र पनि के अरे यदि दुईवटा ताल जाने हो भने सरसर्ती चाहिँ गुच्छा गुच्छामा धेरै गीतहरू यसै कभर भइहाले। त्यसबाहेक है यसका गहिरा मसिना कुराहरू छन्। दुईवटा ताल जाने भत्तै यसरी धित्दिन तित्तिन गर्दैमा भत्तै आइहाल्ने होइन, त्यसको चाहिँ धेरै मसिना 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 खण्डहरू, त्यसलाई विच्छेदन गर्ने, विश्लेषण गर्ने, संश्लेषण गर्ने धेरै कुराहरू छँदैछन्। एकछिन एकछिन समय छुट्याएर हरेक है त्यसरी गर्न सकियो भने चाहिँ पहुँच बनाउन सकिन्छ। मैले आज यो अत्यन्तै महत्त्वपूर्ण जानकारी है, धेरै मान्छेलाई यो ताल गीत, त्यो ताल गीत, त्यो ताल गीत भनेर आखिर ती तालमा पहिला त पकड बनाऊ, अनि त हाम्रो चाहिँ त्यही अनुसार के हुन्छ, मार्ग अग्रसारित हुँदै जान्छ है। मैले आज यति नै जानकारी गराएँ। यसमा चाहिँ मैले केही भन्दाखेरि केही छुटाएँ होला, केही कमी कमजोरी होला, कृपया तपाईँ त्यहाँ विज्ञ महानुभावहरूले या हामी सबै दर्शक श्रोताहरू सबै विज्ञ हुनुहुन्छ है, उहाँहरू आफ्नो तर्फबाट आफ्नो अनुभव कृपया कृपया चाहिँ प्रतिक्रिया जनाउनु नबिर्सनु होला। र मैले चाहिँ सङ्गीतमा चाहिँ चिरफार गर्दै नयाँ नयाँ कोणबाट नयाँ नयाँ विषयवस्तु र एकदमै सचेतनामूलक सामग्रीहरू राख्दै आएको छु र अझै पनि राख्दै जानेछु, अझै सुधार गर्दै जानेछु। तपाईँहरूले प्रतिक्रिया दिनुहोला। र यो च्यानल होइन एकदमै तपाईँलाई एकदम भिन्न खालको लाग्नेछ, अवश्य पनि नयाँ खालको लाग्नेछ। नयाँ साथीहरू हुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। अहिलेलाई मलाई यो म्युजिक डिसिङ्गर सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।